पक्रेर लान्छ, यस्तो उस्तो भन्यो। ए सबैजनासँग वार ग्वार गरेर आफ्नो आफू खाली पेट बसेर भए पनि लौ त अब एउटा जे भयो नि नेपाली चेली हो गरम भनेर अगाडि बढ्यो, लास्टमा हामीलाई नै उत्तानो पारिदियो। मेरो नाम बिकाएर खायो, दिपकको नाम बिकाएर खायो, अर्को उसको नेबरको नाम बिकायो। अब यस्तै हो, के भन्ने त मान्छेलाई बोल्यो भने अहिले आएर सुनेर त बाहिर थाहा छ मैले तैँले बाहिर कहाँ के बोलिछस् भनेर बिना प्रमाणको हामी बोल्दा पनि बोल्दैनौँ। म कस्तो मान्छे हो भन्ने,
त्यस्तालाई चाहिँ सम्मानका साथ इज्जतका साथ थुइक्क हन्डी भन्नुपर्छ, त्यति हो। मकै भुट्ने हन्डी भन्नु बस्नु।
म कस्तो हो भनेर ऊ हाम्रो दिदीलाई राम्रोसँग थाहा छ। म पनि कस्तो मान्छे हो, के कस्तो काम गर्छु, कहाँ बस्छु भन्ने सबै कुरा थाहा छ होइन। अब त्यसरी खायो भन्ने आरोप पनि आयो, ठिकै छ, केही छैन। अब जसले खाएको त्यसैलाई लाग्ला नि त। म्युटमा बोल्नु भएको दिदी, हजुर म्युटमा।
तर यो ठकुरी तपाईँको आवाज त कहाँ हो कहाँ सुने जस्तो पो लाग्छ त।
यो उनीहरूले ओइ यो उता पठाउनेहरूले पहल त गर्दैछ क्या, अपरिचित गरिहाल्छ। दुबईमा धेरै सामाजिक अभियन्ताहरू हुनुहुन्छ होइन, यहाँ अबुधाबीमा पनि छन्।
एकजना दी हुनुहुन्छ, मैले त्यो दिदीलाई अब त्यो
मैले अपरिचितलाई राम्रोसँग चिनेको छु हो। हजुर मेरो लाइभमा नि आउनु भएको, हजुरले बेला बेलामा चिन्नुहुन्न र पो दुःख लाग्छ सोल्टी भन्न नि नमिल्ने दिदी।
सोल्टी चाहिँ नभनिहाल्नु।
सोल्टी नै भन्, सोल्टी नै हो। यसले दिदी बहिनी भनेको मन पराउँदैन, हिजै कराउँदै थियो।
यो यसो हेर्दा त मल्ल रानी हो जस्तो लाग्छ क्या आवाज सुन्दा त।
हजुर
आवाज सुन्दा त तपाईँ मल्ल रानी हो जस्तो लागिरहेछ क्या।
म उही हो, मेरो यो अर्को आइडीबाट आएको, म चिन्नुहुन्छ राम्रोसँग।
ऊ के यता सुन्न अपरिचित, ऊ के छ विचारले 3 लाखमै गरिदिने रे भनेको होइन अघि?
होइन होइन, उसले
दिदी तपाईँ नतन्काउनु न यो कुरालाई, म त छोरा मान्छेहरूलाई नि गाली दिन्छु पो त, एक राउन्ड भात खाँदैछु र नत्र त
नकरान्न तँ चाहिँ खालि बाठो हुन्छस् के त।
त्यस्तो गर्ने ए
गर्नेलाई गर्न देऊ न त अपरिचित,
मैले यस्तो भन्नु
उसको इच्छाले गर्न दे नि त तँलाई के, अनि उसलाई पनि त नेपाल त जानु छ त।
गर्नलाई गर्न देऊ। उसको इच्छाले गर्छ भने
मरे हुन्थ्यो त्यो त यहीँ पुक्लुक्कै
गल्ती गरिहाल्यो, नहुनु गल्ती भइसक्यो त बाबु।
गर्न।
दी, त्यो त पुक्लुक्कै यहीँ मरे हुन्थ्यो क्या।
अब
म त अझै पनि त्यही भन्छु।
छ्या हौ, त्यस्तो त नभन्न, ऊ पनि बाँच्नु त पर्छ के, ऊ गल्ती भइहाल्यो अब को कोसँग अब नराम्रो काम गरिहाल्यो बिचरा, अब नेपाली हो जे भए पनि।
बाँचिसक्यो रमाइलो पनि, घरमा बुढा 22 वर्षको छोरा, ए घरमा बुढा 22 वर्षको छोरा हुँदा हुँदै नि उहाँ पाँच पाँचजना नाथेसँग जम्प हानेपछि त त्यसको जवानी पनि सिद्धियो, त्यसले गर्ने रमाइलो पनि गरी पैसा नि कमाइ मरे हुन्छ। पैसा जति नेपालका छोराछोरीको नाममा ट्रान्सफर गर्नु, अब बुढालाई त त्यसले औँलामा मात्रै होइन के केमा नचाहियो होला बिचरा, कस्तो बुढा होला यार, कति अभागी होला जाँठा। अब त्यस्ता
अब नेपाल जाँदा
त्यो पनि
त्यो नेपालमा त्यस्तो गनाएको फोहोर भित्राउनु भन्दा त यतै मरे पनि हुन्थ्यो।
ओइ को आयो मुख छाड्यो भने निकालेर खेदिहाल्नुपर्छ है।
के दिदी त्यस्तो मुख छाड्नेहरूलाई नलिनु है, मलाई त रिस पो उठ्छ।
होइन के, म त फेक होइन, म फेक एकाउन्टलाई लिएँ कि एउटा एकाउन्ट त्यो गइसक्यो होला त्यो। मेनुका त गयो, भागिहाल्छ ऊ मेनुका। यहाँ रिक्वेस्ट आएको रहेछ अनि एक्सेप्ट गरिदिएको के। त्यसो भए मरिहाल्नु त्यस्तो भन्न हुन्न।
अब
त्यो को चाहिँ रहेछ हौ, मलाई त कुन चाहिँ ब्रोडमा यो कुरा भएको थियो अपरिचित, कसकोमा?
ब्रान्डेडकोमा।
ए कहिले, हिजो?
हिजो भने
ए,
ब्रान्डेडलाई गएर सोध्नु।
यहाँ अनि महारानी दिदी यहाँ
अनि त्यही ब्रान्डेडकै गाउँको चेली हो रे त।
अरे त नि
महारानी दिदी
ब्रान्डेडकै गाउँको चेली हो रे नि त, अस्ति उद्धार गरे नि त्यही ब्रान्डेड गाउँको चेली हो, हामीले उद्धार गरे नि।
तपाईँलाई थाहा छ कि नै महारानी दिदी,
हो रहेछ। यो इलामको भन्ने मान्छेहरू पनि यस्तै रहेछ क्या र।
यहाँ तिनवटा मान्छेहरूको समूह छ क्या साला चुतियाहरू।
हजुर।
एउटा चाहिँ फकाइ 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 भिजिट भिसामा लिएर आउने चुतियाहरूको समूह छ।
अँ
आउनुहोस्
अँ
त्यसै होइन त नि, अपरिचितले साले दले भन्दै ठोक्दै हिँड्छ त बेला बेला। मलाई सही लाग्छ कहिले काहीँ चाहिँ।
भिजा लगाउनु परेमा सम्पर्क गर्नु होला भन्ने एउटा दलले आए।
अँ
त्यसपछि फ्रिलेन्स भिजा लगाइदिन्छौँ, फ्रिलेन्स भिजा लगाइदिन्छौँ भन्ने अर्को दलले। सुन्नु है नेपालीहरू कति ठग, कहिले घर पैसा पठाउनु, फ्रिलेन्स भिजा लगाइदियो।
अँ अँ
त्यसपछि काम खोजिदिन्छौँ, काम खोजिदिन्छौँ, 100% डन बेसमा आउनुहोस्, फ्री अफ कस्टमा काम खोजिदिन्छौँ भन्ने ल्याम्म 2000 खाइदिने। तिनवटा दलले भ्याइयो।
अँ अँ।
अब त्यो भ्याइसकेपछि अब बिचरा बल्ल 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 2-3 हजार तिरेर काम गरेको हुन्छ। अनि त्यसपछि आउनुहोस्, हामी त अरू जस्तो होइन, हामी त सिधा काम गर्छौँ, तपाईँलाई युरोप पठाउँछौँ 12,000मा।
अनि त्यो भिसा लगाइदिन्छु buy one get one free भन्ने चाहिँ कुन खालको दलले हो तिनीहरू चाहिँ?
त्यो त नेपालीहरूलाई ठग्ने, त्यो के भन्छ युरोप भनेर जनकपुर लैजाने भन्दा नि हरामखोर हो। त्यसलाई त चाकमा त्यो रातो हुने गरेर भाटा पो हान्नुपर्छ त्यति।
अँ
अनि पत्याइदिने पनि फेरि त्यस्तै, हजुर नमस्कार सर म्याडम माम पगाहरू। त्यो उसको डे टु डेको 20 दिरामको कोट लाउनेलाई नमस्कार सर नमस्कार म्याडम ठोकेछ। भगवान कसम त्यसले बस्ने ठाउँबाट क्यामेरा खोलेर लाइभ स्टार्ट, बस्ने ठाउँबाट लाइभ स्टार्ट गर्नुपर्छ। त्यो स्ट्रिम हेर्न लायक हुन्न होला क्या। उसको अनुहारभन्दा ठुलो उडुस त छेउमा हुन्छ होला दि।
फेरि त्यो जुन मान्छेहरू बोल्ने हुन्छ नि त्यो मान्छेहरूको फेरि आफ्नो आफ्नो भिसा पनि हुँदैन के।
भिजाको कुरा गर्नुहुन्छ ठकुरी?
कत्रो रे उडुस केटा हो है। यसले त
दि तपाईँले मैले मान्छेहरूलाई गाली गरेको सुनेकै छैन, एक शब्द छाडा नबोलिकन मान्छेहरूले मलाई यो त मरोस् भन्ने तालले गाली पो गर्छु त हौ, प्योर नेपालीमा।
नगरे नै यहाँ के ऊ त्यो के छ विचार, 3000मै उ गर्ने अरे के, 3 लाखमै।
फेरि यो दिदीले कुरा तन्काउँदैन।
उसले के अघिदेखि विचार गर्छ नगर है त, त्यो दे न अरूले उसलाई गर्नुलाई होइन है सावित्री?
गर्ने त्यस्तो गर्ने छ भने गर्न देऊ के, अपरिचित नबोल, गर्न देऊ न एकचोटि, उसले पनि गरेर ट्राई गरी हेरोस् के।
कसै व्यक्तिले त्यहाँबाट उठाएर ल्याउँछ भने 12 लाखमा त्यो आइमाईले पछ्याउनु नसक्ने क्षमताको त्यसले त्यो केटालाई ट्र्यापमा पार्नु नसक्ने क्षमता चाहिँ म 3 लाखमा गरिदिन्छु भने त्यहाँबाट पठाउन
ए ए ए ए
मैले पनि देखेको उरुस टिपेर यसो मेट्रोको चेपमा फ्याँकेको मैले पनि देखेको देख्न त।
ए बुझेँ
यसो उडु बिहान बिहानै थियो है, बिहानको टाइममा अनि मेट्रोमा चढेको भिरमा है, अनि उडु सुर्र कुममा चढेको टपक्क टिपेर यस्तो चेपेर पुत्रुक्क तल झारेको नि मेट्रोभित्र।
दलेले।
अँ।
ओइ उडुस कत्रो हुन्छ अरे अपरिचित, फेरि भन् त भाइ।
खुन खाएर ढाडे त पुरा पुक्तु पुक परेको हुन्छ नि, डल्लो डल्लो हुन्छ नि।
खुन खाएर ढाडेर त्यसको अनुहारभन्दा ठुलो उडुस।
के गर्नु त अब, तिनीहरूकै पछि लागेर आएको हुन्छ, के भन्नु अब, सम्झायो भने राम्रो बोल्यो भने नराम्रो सुन्छ मान्छेहरूलाई।
सरी सरी। अनि उता कुनामा लगेर पनि पिट्छन् अरे त, अनि के के बोल्यो भने त अनि
के को पिर छन् रे दिदी, जुन केटीले मलाई फसाएको थियो बिचरा 65 वर्षको 55 वर्षको आमा जस्तो ल्याएर के अफिस एउटा अफिस भन्ने झिनिनिनिनिन झिँगा भन्केको यत्रो बोकाको फुल जत्रो कपमा चिया राखिदिने, बिहान 6 बजेदेखि त्यो अफिसमा लगेर कोच दिएको छ। अरबीहरू आएर ड्याम ड्याम त्यो काठमाडौँमा उसमा टुकुचामा खसी बोका किनेको जस्तो गरेर ढाडमा आएर वल्ला जेन हादा मिन्ती मिया मिया इल्ला कोइस भन्ने त्यो केटीहरूलाई त त्यसरी छानेर लगेको मैले खुद मेरो आँखाले मै परेको छु। अब अरूको कुरा गर्नुहुन्छ त्यो मलाई फसाउने राणीले उहाँ अबुधाबी रोयल्समा पठाएको होइन त, 14,000 दिराम खाएर पठाएको रहेछ। पछि थाहा पाएको मैले 22 महिनापछि त्यहाँ झगडा गरेर निस्केर त्यो केटीलाई धम्काएर मैले म बाहिर निस्किन्छु मलाई निकाल्छस् भनेर निकालेर ल्याएर कम्पनीको भिसा लाएर फेरि फसाएको होइन त मलाई।
आइजै सुसी।
त्यस्तो हुन्छ अब। कस्तो गरे बिचरा 45 वर्षको आमा 55 वर्षको झऱ्याम झऱ्याम मुखमा हानेको त्यो अरबी घरमा काममा पठाएको नजाने भनेर रिटर्न आउँदाखेरि त्यस्तो गरेर भात खान नदिने त्यस्तो त्यस्तोसम्म गरे आजमानमा त्यो राणीले। त्यसको त ए के अरे एदेखि जेडसम्म सबै थाहा छ मलाई, तर के हेर्नु आफूलाई
त्यसको चाहिँ छाला झार्नु पर्थ्यो।
झारे नि छाला केलाई नझार्नु, आफ्नै एमरेज आइडी युज गरेर त्यत्रो 7,500को फाइन, 8,500 रुपियाँ लोन, अब उल्टै उहाँ पासपोर्ट नदिएर कत्रो जात्रा लेबर केस गर्ने पुलिस केस गर्ने गरेर बल्ल बल्ल पासपोर्ट निकाले, भिसा क्यान्सल नगरिदिएर 2 साल पुरा काम गर्दा पनि कत्रो उ गऱ्यो। अब अहिले यसरी कहाँ म बोल्थेँ त्यतिखेर, नबोल्न सक्नु। हो हाम्रो दिदी हुनुहुन्छ त यहाँ भगवान् सरस्वती माता, कहिलेकाहीँ काली चढ्छ र डर लाग्छ, भाग्छु काली चढाए बेलामा चाहिँ आउँदिनँ।
यसलाई पनि सानो गरेको छ त, त्यही भएर त यो अहिले रिसाउँछ त।
मलाई कम्ती दुःख
कसलाई?
तर यो यत्रो बोल्छ जस्तो लाग्दैन थियो साला, अहिले त मजाले बोल्छ हौ।
हजुरबाट हो नि दिदी, हजुरले मलाई आँट दिनुभयो, भरोसा दिनुभयो, विश्वास दिलाउनु भयो, कत्रो विश्वास दिलाउनु भएको छ। म जिन्दगी लाइफमा म कहिले पनि भुल्दिनँ कि मान्छेलाई दिएर खाएर लाएर गुण होइन कि एक वचन एउटा बोलीले पनि मान्छेले गुण बिर्सिनुहुन्न कि।
यो हजुरको कुन आइडी हो?
त्यो मान्छे ठोक्ने आइडी हो नि दिदी।
ठोकेर 4 वर्ष पैसा खा।
मलाई मोनिटर हटाइएको एकछिन के, त्यही भएर सोधे अब।
ए यो अरूले त
ए मेरो मैले सबैलाई हटाएँ। अघि कसलाई पो यहाँ गलत गर्यो, कसले गर्यो यहाँ उसलाई के ऊ के भन्छ, अघि एउटा आइडी थियो नि हौ,
को?
अरू त त्यस्तै हो।
अघि एउटा आइडी थियो नि है अपरिचित,
हजुर।
कुन आइडी भाइ?
के पो एउटा ए सोलमेट भन्ने आइडी झारेको झारेकै झारेको झारै गरेको त
म त हुन पनि पर्यो नि त हौ त्यहाँ त। छ्या, म त्यसरी
ऊ बाहिर कतै छ कि झ्याम झ्याम झारे झारे गरेर सबैलाई हटाइदिए।
होइन होइन, अस्ति कस्तो भन्दाखेरि अस्ति एउटा आइडी लिएर आएको थियो नि, त्यहाँ मलाई मरेको लास हालेको छ भनेपछि मैले त्यसलाई राख्छु माथि टाँगेर।
ए होइन, त्यसले होइन, त्यसले गर्दा होइन।
होइन के, त्यही हो, मैले अहिलेसम्म फर्स्टमा झारेको भनेको मैले आइडी भनेको त्यो हो। कसम झुट बोले होइन है, नत्र भने कुनै पनि आइडीहरू मैले झ्याप्पै हजुरको।
मैले त्यो इस्युले गर्दा गरेको होइन, अहिले भर्खरको कुरा कि सोलमेट आएको झारेको झारेकै गर्यो अनि
शान्ति सिस, हजुर र म भएर ठोक्न जानुपर्छ ल अब।
ल नारायण दी, नारायण दी,
हजुर।
आओ
भोलि चाहिँ अरू अरूको लाइभमा जाने है।
हजुर र म भएर ठोक्न जानुपर्छ हो।
भोलि शनिबार होइन?
के ठोक्नु हो? आज ठोक्यो भने भोलि मिलिहाल्छन् अनि हामी बिल्ला हुन्छ हौ।
होइन, भोलि चाहिँ अब
म चाहिँ त्यस्तो मिल्दिनँ ल, हजुरले चाहिँ कुरै नबुझिकन मिलेको। हजुरलाई मैले उहिले भनेको, मान्छेको देखाउने दारा र चपाउने दारा अलग छ। त्यसले एउटा दारा देखायो अर्को दाराले चपायो भनेर त मैले जमानामै भनेको। हजुर कुरो नबुझ्ने, हजुर पनि रातो घोडा भएपछि चिल्लो पारामा हुनिन्छ कहिलेकाहीँ, अनि के भन्नु त फेरि।
आखिरी लास्टमा मलाई त बोलेको मन पर्ने त यही ठकुरीको हो क्या, के भएको?
ल हेर के छ भाइ,
के भन्दै थिइस् भन्दा, के भन्दै थिइस् अपरिचित भन्दा?
म ओके त सबैलाई हटाएको गरेँ अझ त्यसै हैजो मलाई हटाएको।
भोलि चाहिँ अब म लाइभ सेयर गरेँ भने आउनु होला है।
सबैलाई हटाएको, सबै मान्छे नि धेरै थिएन मेरोमा, सलिना मात्रै छ।
भोलि म रमाइलो गर्छु नि द. म्यान, भोलि मैले लाइभ सेयर गरेँ भने आउनु होला है।
कसकोमा कसकोमा?
अब कसकोमा हुन्छ, कहाँ भेटिन्छन्, कुन चाहिँ दलले भेटिन्छन्, भोलि त दले सर पनि दिनु।
अपरिचित त कन्फर्म भएस् नि, के छ विचारले भन्नु खोजेको? त्यो 12 लाखबाट यहाँबाट कुनैले उठाएर लिएर गयो भने त्यसलाई छोडाउने काम चाहिँ 3 लाखमा विचारले गर्छ।
ए त्यस्तो त 1 लाख दियो नि मै गरिदिन्थेँ, चाहिएन तर
क्लियर भइस् हिसाब किताब?
ल म गएको ल बिर्सेँ यार।
12मा लानेको हो, त्यसलाई नेपाल गएर त्यो
जेसुकै गरौँ यस्तो यस्तो त
मैले
आइमेले पिछा गरी
शान्ति
अबदेखि टिकटक छाड्ने विचार गरेँ, हेर हौ केटाकेटी हो होइन।
भने
शान्ति दिदी अहिले टिकटक कुरा नगर्नु न यार, मेरो उहाँ सुर्खेतको केटीलाई ठोक्नु छ यार, 3 वर्ष 4 वर्ष हुन लाग्छ।
हजुर। होइन होइन यार, कति ठोक्नु हौ, वाक्क भइसक्यो।
बरु यो महारानी यो मल्ल रानीले बरु अरू दुनियाँलाई ठोक्दै हिँड्न भन्दा बरु मै थिएँ त, म रेडी छु है।
म नि त सोल्टी, तिमी भने त मेरो सोल्टी हो मन।
यस्तो हो कि कतिजनासँग कराउनु यो मासलाई एउटाको कन्ट्रोभर्सी आउँछ, करायो भने टपक्कै मिल्छ नि पचक्क, हामी त बेकुफ पनि यार।
ल म चाहिँ त्यस्तो खालको छुइनँ ल, तिमीहरूले मलाई राम्रोसँग चिनेको छैन म कस्तो छु भनेर, ल त्यो नसोचे पनि हुन्छ।
हो नि।
कसम त्यही हाम्रो ठकुरीले अहिले नथियाइले झटाएर हानेर मारिदिन्छ दुई चारजनालाई त।
नमस्ते भाइ, सन्चै?
ए सुन्न अपरिचित, दुवै ए उजाला दुवैको दलेले अपरिचित कहाँको कोट लाउँछ अरे?
अस्ति के गरी रानीले एउटी
डे टु डेको होइन?
डे टु डेको हुडी लाउँछ।
भतुवानीले गएर के गरिछ भन्दाखेरि मेरै फोटो उडा, यसको फोटो हाल्नुपर्छ ए हाल मेरो।
कतिको? यो छोडौँ न, त्यो उडाउनु छोडौँ न, अरू यहाँ रमाइलो गरौँ न, अरू कति कुरा छ यहाँ, कम त मजा आउँदैन है उजाला।
डे टु डेको 10 दिरामदेखि यहाँ सुन्नु न म भन्छु क्या, 10 दिरामको कोट ल्याएर चाहे त्यो छोरा मान्छे होस् चाहे छोरी मान्छे, तल चाहिँ कट्टुमा बस्छ कि केमा बस्छ त्यो पनि थाहा हुन्न। अब तलको फुल भिडियो देखाउनु परेन। जहाँले नेपालबाट ल्याएको
पक्न साथी या
एबी बासकै होला जुत्ता लगाउने पनि फेरि एडिडास होइन, एबी बास लेखेको, नाइकलाई निक लेखेको जुत्ता लाउने होला।
ए
अनि त्यहाँबाट इङ्ग्लिसको ई आउने होइन, एग्रिमेन्ट पेपर कसरी बनाउँछ होला। अनि तिनीहरूलाई चाहिँ अनि त्यहाँबाट 100% डन बेसमा काम लगाइदिन्छन् तेरीमा गाइनेहरू।
10 रुपियाँको होइन कि त्यो डे टु डेमा त 3 रुपियाँ 2 रुपियाँ 5 रुपियाँको टी सर्ट नि पाउँदो रहेछ हो, रिस उठ्ने।
मलाई त फेरि
अनि घरमा चाहिँ कत्रो हुन्छ अरे उडुस।
टाउको भन्दा ठुलो उडुस टिलिक्क टल्काएर बस्ने होला। यहाँ चाहिँ अफिसमा त्यो अफिसको
सबैभन्दा मजा आएको चाहिँ मलाई त्यही हो कि कसम, कत्रो उसको टाउको जत्रो हुन्छ अरे उडुस के उसको घरमा चाहिँ, त्यो पनि बेड स्पेसमा बस्छ है अपरिचित।
हो नि। अनि
यत्रो कुनामा बस्छ के।
अफिसमा आएर चाहिँ त्यो अफिसको अब इन्टेरियर डेकोरेसन त हुन्छ के अरे, राम्रै हुन्छ अफिसको, जे भए नि दलीहरूले बनाएको हुन्छ नि त, दलीहरूले बनाएको होइन नि त, त्यो कम्पनीको अनरले बनाएको। अनि अर्को अर्को थरी दलेको कुरा गर्छु अब, बल्ल मलाई याद आयो मैले अर्को। अनि अर्को थरी दले हुन्छ फेरि,